हाम्रो पहलमा चाहिँ त्यति एउटा ग्राभेल हालिदिने काम गर्नु भनेको। हरिओम, ल्याऊ तपाईँले। हरिओम, सबैजना भयो? सन्तेको आयो, सन्ते भाइ। ओए! यसलाई। आयोजक भने अध्यक्ष आयोजकै। हरिओम, ल, हरिओम, हरिओम, समुद्रं गच्छ स्वाहा, समुद्रं गच्छ स्वाहा, स्वाहा। सबै हालिदिउँ। नारायण भगवान प्रभु।
स्थानीय समाजसेवी बुद्धिजीवीहरूको सक्रियतामा यहाँको आवश्यकता र यहाँको तत्परतासँग सम्बन्धित रहेर हाम्रो विद्यालय सञ्चालित। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश धादिङ क्षेत्र नम्बर 1 प्रदेशका सांसद आदरणीय मधुकुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण र आजको यस कार्यक्रममा बालकुमारी विश्वकर्माज्यूलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मनमुटुमा बस्न सफल हाम्रो यो विद्यालयलाई अत्याधिक माया गर्ने आदरणीय वडा अध्यक्ष मानबहादुर तामाङज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
शिक्षक साथीहरू, शिक्षा प्रेमी बुद्धिजीवीहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा उपस्थिति भएर यो गरिमामय शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
एसईईमा चाहिँ उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी प्लस शिक्षकलाई सम्मान गर्ने कार्यक्रम पनि छ। सँगसँगै अहिलेसम्म यो विद्यालयलाई विभिन्न हिसाबले सहयोग गरेर यहाँको यो स्थितिमा पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। सँगसँगै मन्दिर निर्माण कार्यक्रमका लागि चाहिँ विभिन्न खालका सामग्रीदेखि लिएर श्रमदान गरेर सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम, यो उद्घाटन सँगसँगै सम्मान कार्यक्रमका आदरणीय सभापति महोदय, यसै समारोहमा प्रमुख अतिथिको हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने माननीयज्यूहरू, दुवैजना प्रमुख अतिथिज्यू प्लस विशेष अतिथिज्यूहरू, त्यस्तै गरी यस धुनीबेसी वडा नम्बर 1 का वडा अध्यक्ष तथा शिक्षाको लागि एकदमै अग्रगामी भूमिकामा रहनुहुने, यस विद्यालयलाई चाहिँ विभिन्न हिसाबले सहयोग गरिरहनुहुने आदरणीय वडा अध्यक्षज्यू।
अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण र सभापतिज्यूलाई समेत आजको हाम्रो यस मन्दिर उद्घाटन कार्यक्रममा त्यो रिबनलाई रिबन काटेर मन्दिर उद्घाटन गराइदिनु हुनका लागि र हाम्रो गुरुबा उहाँ तम तयार भएर बसिसक्नु भएको छ, त्यसका लागि र यो कार्य गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु। रिबन।
सबैजनाले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ गर्दछु र सबैले ताली बजाइदिनु हुनका लागि र मन्दिरभित्र गएर प्रवेश गरिदिनु हुनका लागि समेत म हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रदेश सभा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अप्सरा कोइरालाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हामी सम्मान कार्यक्रम सञ्चालन गर्नेछौँ र शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भाइ। शिक्षाको विषयमा हामीले नतिजा आइसकेको छ। आज यो कार्यक्रम यो प्राङ्गणमा हुँदै गर्दाखेरि केही कुरा चाहिँ भन्न मलाई मन लाग्यो। धुनीबेसी नगरपालिकाको समग्रको शिक्षाको विषयमा हाम्रो धुनीबेसी नगरपालिका शिक्षा कता जाँदैछ, अघि हाम्रो म्याडमले त भनिसक्नुभयो यो छ, त्यहीँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यस कारणले गर्दा हाम्रो चिन्ताको विषय त्यहाँ हो। हामीले 16मा 16जना हाम्रा भाइ बहिनीहरू पास गर्ने वातावरण बनाउनु पर्यो। हामीले स्कुलमा राजनीति होइन, हामीले स्कुलमा चाहिँ तपाईँको चाहिँ व्यावहारिक शिक्षा सिकाउनु पर्यो। हामीले स्कुलमा चाहिँ तपाईँको चेतनाको शिक्षा सिकाउनु पर्यो, खालि पास गराउने मात्रै होइन। हाम्रो शिक्षा भनेको यस्तो हुनु पर्यो कि हाम्रा भाइ बहिनीहरूले अहिले सानो क्लासदेखि नै तपाईँको राजनीति बुझ्न जरुरी छ। राजनीति सबैले गर्नुपर्छ भन्ने छैन। व्यापारिक शिक्षा सबैले बुझ्न जरुरी छ, व्यापारी नै बन्नुपर्छ भन्ने छैन। अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक रामराजा रिजालज्यू। महेन्द्र मावि चिलाउनी गाउँको छात्रा प्रथम हुनुभएको छ भने छात्रतर्फ महेन्द्र मावि मैदानका विद्यार्थी फिलिप शेर्मा 3.30 जीपीए सहित उत्कृष्ट हुनुभएको छ। सम्पूर्ण ती विद्यार्थी भाइ बहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ के आयो भने यो सामुदायिक विद्यालयहरूमा रिजल्ट त खस्किँदै गएको छ, त्यो वास्तवमा हो पनि, तर तुलनात्मक गर्दाखेरि अब बोर्डिङमा अभिभावकहरूको लगानी, अब लगानी भन्दा फेरि सामुदायिकमा छैन भन्न खोजेको होइन, प्रत्यक्ष रूपमा अभिभावकको धेरै लगानी छ। बेसी नगरपालिकामा एउटा संस्थागत विद्यालयले 7 जना विद्यार्थी दिँदा शून्य नतिजा भएको छ। त तपाईँले सुन्नुभएको छ कहिल्यै संस्थागत विद्यालयको रिजल्ट बिग्रियो भनेर? छैन नि। तर सामुदायिक विद्यालयको त शून्य त छैन। धुनीबेसी नगरपालिकामा 10वटा सामुदायिक विद्यालय छन्, कसैको पनि शून्य रिजल्ट त छैन। 5 जना 6 जना भयो भने त पास गरेका छन्। त्यसले गर्दाखेरि यो सामुदायिक विद्यालयलाई गाली गर्ने काम नगर्नु होला, बरु हौसला दिएर यो गर्नु पर्यो, के के गल्ती छ, हामीले गर्नुपर्ने के, हामीले के छुट्याएका छौँ, हाम्रो तर्फबाट लागिपर्ने काम गरेका छौँ, ती कुरामा पोइन्ट वाइज 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै गरिदिनु होला। अनि अर्को कुरा के छ भने अनि सानो 2 वर्ष 3 वर्ष क ख एबिसिडी 1 2 सिकन्दरी सामुदायिक विद्यालयमा पठाउनुहुन्छ। अनि अलिअलि जान्ने भयो, त्यहाँबाट लेख्न जाने भयो भने बोर्डिङतिर लगाएर टाई सुट टाइट लगाएर टक्क बोर्डिङमा पठाउनुहुन्छ। यस्तो खालको संस्कार रहेछ यहाँ। त्यो संस्कारलाई पनि हटाउनु होला र सामुदायिक विद्यालयलाई माया गर्नु होला। हामी पनि बिस्तारै अभिभावकको चाहना अनुसार अङ्ग्रेजी माध्यममा जाँदैछौँ। कुनै भर्खरै 1-2 मा पुग्यो होला, कुनै 4-5 मा पुग्यो होला र यसलाई हामीले अभिभावकको माया पायौँ भने हामी बिस्तारै यो अभिभावकको चाहना अनुसार सामुदायिक विद्यालयलाई पनि हामीले अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्न सक्छौँ। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। म धेरै भन्न चाहिनँ र सम्पूर्ण आज सम्मानित हुने विद्यार्थी तथा शिक्षकलाई पुनः हार्दिक शुभकामना तथा बधाईसहित मेरा यी दुई शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
यहाँ सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि र ग्रहण गरिदिनु हुनका लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै टीका लगाइदिनु हुनका लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु हुनका लागि विशेष अतिथि आदरणीय प्रदेश सभा सदस्यज्यूलाई अनुरोध गर्दछु र फुलको लागि विवेश अध्यक्षज्यूलाई म अनुरोध गर्दछु र खादा लगाइदिनु हुनका लागि प्रदेश सभा सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पहिला टीका लगाइदिउँ, त्यसपछि खादा लगाइदिउँ अनि सम्मान पत्र प्रदान गरिदिउँ। ताली खै त? उहाँले यस विद्यालयमा आफ्नो एक कार्यकालको विद्यालय व्यवस्थापन समितिको भूमिका निर्वाह गर्नुभयो। उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दाखेरि हामी अगाडि रहेको चार कोठी भवन निर्माण सम्पन्न भइसकेको थियो। उहाँलाई हार्दिक बधाई छ। अब उहाँको अनुभव र उहाँले प्राप्त गर्नुभएको अनुभव साथै आगामी दिनमा पनि यस विद्यालयको शैक्षिक उन्नयनका लागि उहाँको सहयोग र सद्भाव रहिरहनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। उहाँलाई हार्दिक धन्यवाद। त्यस्तै अब म त्यसै अर्को सम्मान पत्र श्री महाकाली किसान माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका 1 बराबर धादिङ बागमती प्रदेश नेपाल स्थापना 2043 सम्मान पत्र विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि विवेश अध्यक्ष जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै श्री सानु तामाङलाई सशत धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सानु तामाङ आउनु भएको छैन। उहाँको फ्यामिली कोही हुनुहुन्छ भनेदेखि कृपया यहाँ आइदिनु होला यो सम्मान पत्र ग्रहण गरिदिनको लागि। यो खोइ त ताली। त्यस्तै अर्को पनि सम्मानको बेहोरा यस्तो रहेको छ। विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि विवेश अध्यक्ष जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री तपन उप्रेतीलाई धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपन उप्रेतीज्यू, उहाँले पनि एक कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रहेर विद्यालयको शैक्षिक क्रियाकलापमा धेरै ठुलो योगदान पुर्याउनु भएको थियो। उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि विवेश अध्यक्ष जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री लोकप्रसाद पाठकलाई सब धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। लोकप्रसाद पाठकज्यू उहाँ आउनु भएको छैन, उहाँको फ्यामिली कोही आउनु भएको छ, उहाँ आउनु भएको छैन। उहाँको यो सम्मान पत्र हामी पछि प्रदान गर्नेछौँ। त्यस्तै सम्मान पत्र प्रदान गर्दैछौँ हामी अर्को व्यक्तित्व विद्यालयको यस नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि विवेश अध्यक्ष जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री दुर्गा प्रसाद बास्कोटालाई धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। दुर्गा प्रसाद बास्कोटाज्यू, उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँको बुवा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। माथि आइदिनु हुनको लागि बुवालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मान पत्रको बेहोरा समान छ। विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै श्री केशव खकराललाई धन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। केशव दाईलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले स्वागत गरिदिनुको लागि भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सरस्वती मन्दिर समुद्घाटन कार्यक्रम तथा सम्मान पत्र कार्यक्रममा कार्यक्रम सञ्चालनको प्रमुख अतिथि सभापति, त्यसैगरी यस कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नुभएका आज यस कार्यक्रमका प्रमुख अतिथि, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि, त्यसैगरी यस ड्यासमा आसीन सम्पूर्ण शिक्षाप्रेमी र यस विद्यालय प्रेमी साथीहरू र सम्पूर्ण ड्यासमा आसीन उपस्थित यस विद्यालयलाई ठुलो महत्त्व दिएर यस वर्षातको माटो पनि पाल्नुभएका सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइहरूमा मेरो नमस्कार।
उद्घाटन कार्यक्रम 2081 को अवसरमा मन्दिर निर्माण कार्यका लागि तपाई श्री सीता भारतीले निर्माण सामग्री उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा धन्यवाद सहित तपाईको उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सीता भारतीज्यू यहाँ अगाडि आइदिनु होला। सीता भारतीज्यू आमा अगाडि आइदिनुहोस्। सीता भारतीज्यू। त्यस्तै सोही बेहोराको सम्मान पत्र रहेको छ र यो ग्रहण गरिदिनु हुनका लागि आदरणीय सुजन पाण्डेज्यू हामीलाई विभिन्न निर्माण सामग्रीहरू उपलब्ध गराउनु भएको थियो। सुजन पाण्डेज्यू आउनु भएको छैन उहाँ। त्यस्तै यस विद्यालयमा मूर्ति उपलब्ध गराइदिएर सहयोग गर्नुभएको थियो आदरणीय दाजु उद्धव प्रसाद पाठकज्यू, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो मन्दिर निर्माण गर्नका लागि एक रुपियाँ पैसा नलिकन श्रमदान सहयोग गरिदिनु हुने आदरणीय क्षेत्रबहादुर तामाङज्यू, क्षेत्रबहादुर तामाङज्यू, क्षेत्रबहादुर तामाङज्यू अगाडि मञ्चमा आइदिनु होला। त्यस्तै यो मन्दिर निर्माण गर्दाखेरिको अवस्थामा रङ रोगनदेखि लिएर विभिन्न क्रियाकलापमा सहयोग गर्ने व्यक्तित्व आदरणीय अमृत तामाङज्यू, अमृत तामाङज्यूलाई पनि यहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ विद्यालय व्यवस्थापन समितिका सदस्य समेत हुनुहुन्छ। त्यस्तै यो मन्दिर निर्माण गर्ने, निरीक्षण गर्ने र विभिन्न किसिमका सल्लाह सुझाव प्रदान गर्ने आदरणीय व्यक्तित्व हाम्रा वडा सदस्य हुनुहुन्छ आदरणीय दाजु जङ्गबहादुर तामाङज्यू, उहाँलाई पनि हामी सम्मान गर्दछौँ। ताली खोइ त, तालीले सम्मान गर्दछौँ। उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। सानो मान्छे अनि पछाडि मान्छे धेरै दौडिन्छ। त्यस्तै हाम्रो यो मन्दिरलाई सजावट गर्नका लागि यो टायल र विभिन्न किसिमका रचनात्मक सुझाव र जे परे नि म गर्छु भन्ने एकजना हाम्रा सहयोगी मनकारी दाता हाम्रै साथी विदुर तामाङज्यू, उहाँ गइसक्नु भएको छ, उहाँको फ्यामिली आउनु भएको छ। म्यामलाई, आमालाई नै अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। प्रज्यूहरूलाई सम्मान गर्दैछौँ। श्री महाकाली किसान माध्यमिक बिधालय धुनीबेसी नगरपालिका 1 बराबर धादिङ।
स्थापना 2043 सम्मान पत्र। विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि प्रधानाध्यापक जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै भूतपूर्व संस्थापक श्री मुकुन्द प्रसाद पाठकलाई सधन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रा आदरणीय शिक्षाका प्रेरणाका स्रोत, मेरो पनि कखा चिनाउने गुरु हुनुहुन्छ उहाँ। आदरणीय गुरुलाई यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म अगाडि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। त्यसै सम्मान पत्र ग्रहण गरिदिनुका लागि पूर्व ज्यूलाई म अनुरोध गर्दछु। विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा यस विद्यालयको शैक्षिक उन्नयनका लागि प्रधानाध्यापक जस्तो गरिमामय पदमा रही पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै भूतपूर्व श्री शिवराज कणेललाई सधन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। ताली बजाइदिन म अनुरोध गर्दछु। आदरणीय पूर्व प्रज्यूलाई यो सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु।
गरेकोमा यस विद्यालयप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो विद्यालय यहाँसम्म आउनेमा हरेक व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत प्रहरूले एउटा चाहिँ माटो ढुङ्गोको चाहिँ एउटा भवनमा उडाउँथ्यो, त्यही पनि चौरमा बसेर आज यो स्थितिमा आइपुग्नु भनेको यो ठाउँको लागि एउटा सौभाग्य भएको छ। अब यति हुँदाहुँदै पनि यहाँका अभिभावकज्यूहरूले यहीँ पढेका हाम्रा चाहिँ विद्यार्थीहरू अभिभावक भइसक्नु भएको छ, उहाँहरू यहीँ पढेर भयो, तर उहाँहरूको बच्चालाई यहाँ पढाउन नहुने अवस्था भएछ। तर उहाँहरूले चाहिँ अब जब बुझ्ने मान्छेहरूले लगेर निजी स्कुलमा हालिदिनुहुन्छ, अनि जब बुझेका शिक्षक बुझेका चाहिँ अभिभावकहरू अलिक त्यस्ता किसानहरू यहाँ आउन पाउनुहुन्न। अब यहाँ अलिक कृषिको बेला पनि भएको, धान रोप्ने धान काट्ने बेला भएकोले धेरै चाहिँ अभिभावकहरू आउन सक्नुभएको छैन। फेरि अब समय नै त्यस्तै छ, समयको बावजुद पनि यति अभिभावकहरू यहाँ जुट्नु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
नगरपालिका वडा नम्बर 1 को कार्यालय भन्ज्याङ पोखरी धादिङ। प्रशंसा पत्र श्री आरती तामाङ, महेन्द्रोदय मावि। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 सानोठिमी भक्तपुरद्वारा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एससी 2080 मा धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा रहेको सामुदायिक माध्यमिक विद्यालयहरूमध्ये छात्रातर्फ उत्कृष्ट जिपिए 3.46 3.46 सहित प्रथम हुन सफल भएकोले हार्दिक बधाई सहित उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। आरती तामाङज्यू यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगद पुरस्कार सहितको यो रकम छ। वडाध्यक्षज्यूले हस्तान्तरण यो वडाध्यक्षज्यूलाई म दिँदैछु। ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय वडाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगणहरूलाई पनि सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। वार्षिक 5000 रुपियाँ पर विद्यार्थी। त्यस्तै सम्मान पत्र रहेको छ फिलिप शेर्पा, महेन्द्रोदय मावि। राष्ट्रिय परीक्षा बोर्ड 2080 मा सामेल भई कक्षा 10 को परीक्षामा उत्कृष्ट छात्रतर्फ 3.30 सहित प्रथम हुनुभएकोमा यहाँलाई हार्दिक बधाई गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। फिलिप शेर्पा अगाडि आइदिनु होला। शेर्मा, फिलिप शेर्मा, फिलिप शेर्मा।
भाइलाई ताली बजाइदिनु होला। त्यस्तै प्रशंसा पत्र रहेको छ आकृति तामाङ, महेन्द्रोदय मावि चिलाउने गाउँ, राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 सानो थिमी भक्तपुरको यो 69को 79को यो प्रशंसा पत्र रहेको छ। यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि बहिनी आकृति तामाङलाई अनुरोध गर्दछु।
आकृति आएको छैन हजुर।
आकृति आउनु भएको छैन। महेन्द्रोदय मावि चिलाउने गाउँका प्रधानाध्यापक दयानिधि सरलाई नै यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरज तामाङ 2079को प्रमाणपत्र मात्र बाँकी थियो, यो 79को सोही प्रकारको व्यवहार रहेको छ। यो पनि ग्रहण गरिदिनु हुनका लागि म हेड सरलाई नै अनुरोध गर्दछु। महेन्द्रोदय मावि मैदान
सुरज त उता मैदान।
दीप सरलाई।
हाम्रो सरलाई खाम चाहिँ दिनु न।
त्यसै म यहाँ शिक्षक सम्मान कार्यक्रम रहेको छ। यो नगरपालिका धुनीबेसी नगरपालिका वडा नम्बर 1 को कार्यालय भन्ज्याङ पोखरी धादिङद्वारा गरिएको सम्मान पत्र। महेन्द्रोदय माध्यमिक विद्यालय धुनीबेसी 1 चिलाउने गाउँमा नेपाली विषय अध्यापन गराउनु भएका तपाईँ श्री गणेश बहादुर खातीले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एससीमा औसत उपलब्धि स्तर उत्कृष्ट हासिल गराउनु भएकोमा धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा रहेको सामाजिक रहेका मावि विद्यालयहरूमध्येबाट 100% नतिजा दिन सफल हुनुभएकोले यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना सहित आगामी दिनमा पनि उत्कृष्ट योगदानको अपेक्षा गर्दछौँ। गणेश बहादुर खाती सर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगद सहितको सम्मान कार्यक्रम छ। त्यसै सोही व्यवहारको सम्मान पत्र छ। स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा 2079 को यो इन्द्र तामाङ सरले प्राप्त गर्नुभएको थियो, उहाँ आउनु भएको छैन। यो सम्मानपत्र पनि ग्रहण गरिदिनु हुनका लागि म महेन्द्रोदय मावि चिलाउने गाउँका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यस विद्यालयबाट एससीमा उत्तीर्ण हुने भाइ बहिनीहरूलाई पनि हामीले नगद पुरस्कार सहितको सम्मान कार्यक्रम राखेका छौँ। र श्री महाकाली किसान माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका 1 बराबर धादिङ बागमती प्रदेश नेपाल स्थापना 2043 सम्मान पत्र यस विद्यालयको नवनिर्मित सरस्वती मन्दिर उद्घाटन तथा सम्मान कार्यक्रम 2081 को अवसरमा माध्यमिक शिक्षा परीक्षा एससी 2080 मा यस विद्यालयबाट जीपीए 3.15 सहित प्रथम स्थानमा उत्तीर्ण हुनुभएका छात्रा इभान्जली सुनुवारलाई हार्दिक बधाई सहित उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। इभान्जली सुनुवार। त्यस्तै बिपिसा उप्रेती, बहिनी बिपिसा उप्रेती,
झोला।
बिपिसा उप्रेती। Congratulations and wish you for all the best for your further step. Bipisha. त्यस्तै भाइ उज्जवल उप्रेती, उज्जवल उप्रेती,
म्याडम माला लगाइदिनु न।
उज्जवल। त्यस्तै भाइ योगराज डङ्गोल, योगराज डङ्गोल। ल योगराज डङ्गोलको मम्मी आउनु भएको छ, यो सम्मान मम्मीलाई दिउँ। उज्जवल।
योगराज डङ्गोल, त्यस्तै सफिरा तामाङ, सफिरा तामाङ, सफिरा तामाङ,
छोरोले गरेको प्रगति आमाले देखेर कम गर्व हुन्छ र।
सफिरा। शिक्षक साथीहरूलाई पनि एउटा ग्रुप फोटो यहाँ भाइ बहिनीहरूसँग लिगौँ, यहाँ आइदिनका लागि म अनुरोध गर्दछु।
ल है त, सबैले हेर्नु है। ल भयो।
यहाँ हामीले जे बनाएका छौँ त्यो खाजा खाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई शुभकामना एवं आफ्ना गहकिला भनाइहरूद्वारा सम्बोधन गरिदिनु हुनका लागि धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय मानबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रामराजा सर, यस महाकाली किसान माध्यमिक विद्यालयको सरस्वती मन्दिर उद्घाटन कार्यक्रम तथा विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभाका सदस्यज्यू, यसै गरी बागमती प्रदेशकै विशेष अतिथि बागमती प्रदेशका सभा सदस्यज्यू, यो धुनीबेसी नगरपालिका वडा नम्बर 1 भरिका सम्पूर्ण विद्यालयका प्रज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू, शिक्षक शिक्षिकाज्यूहरूमा म धुनीबेसी वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यहाँ देशको राजनीतिक परिवर्तन सँगसँगै भर्खरै पुरानो सरकार ढलेर नयाँ सरकारको चाहिँ जुन अहिले सरकार गठन हुँदैछ त्यसको लागि म धुनीबेसी नगरपालिकाले पनि यो नयाँ सरकार बन्दै गर्दाखेरि धुनीबेसी नगरपालिकाले पनि कुनै नयाँ मन्त्री पाउनेछ भन्ने आशा साथै हाम्रा माननीय मधुकुमार श्रेष्ठज्यूलाई यहाँको सफलताको कामना पनि गर्न चाहन्छु र यहाँले धुनीबेसीको विकास र निकासको निम्ति आफ्नो पहली कदम गर्नुहुनेछ र आवश्यकता अनुसारको चाहिँ विकासका योजनाहरू ल्याउनुहुनेछ भन्ने पनि म आशा राख्दछु। यसै गरी शैक्षिक सुधार गर्ने विषयमा यहाँलाई अवगतै छ, धुनीबेसी नगरपालिका वडा नम्बर 1 ले विगत जब हामी निर्वाचित भएर आयौँ शैक्षिक सुधारको निम्ति हामीले पटक पटक चाहिँ हामी पाँचैवटा विद्यालयहरूमा छलफल गरेर शैक्षिक सुधार गर्नको निम्ति के के गर्दाखेरि शैक्षिक सुधार हुन्छ भनेर हामीले पटक पटक हामीले चाहिँ छलफल गरिरहेका छौँ। हामीले विगत वर्षमा पनि शिक्षकहरूलाई शैक्षिक क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेर शिक्षकलाई अझ हामीले क्षमतावान बनाएका छौँ र यहाँलाई अब हामी यो भर्खरै नगरसभा पनि सम्पन्न भएको छ, हामीले बजेट पनि विनियोजन गरेका छौँ। अब केही समयपछि हाम्रो राता किताबहरू पनि छापेर आउनेछ, त्यो बजेटको सिलिङमा पनि हेर्न सक्नुहुनेछ। हामीले वडाको तर्फबाट विनियोजन गरेको बजेटको 70% बजेट हामीले शिक्षामा लगानी गरेका छौँ। त्यसैले गर्दा हामी धुनीबेसीको शिक्षा सुधार गर्नको निम्ति शिक्षा सुधार सम्भव छ, त्यो पनि हाम्रै पालामा भन्ने अभियानका साथ शैक्षिक सुधारका निम्ति हामीले शिक्षकहरूलाई प्रोत्साहन गर्दै अभिभावकहरूलाई चाहिँ उहाँहरूको सुझाव लिँदै हामीले शैक्षिक सुधार गर्नको निम्ति पहल गरिरहेका छौँ। त्यसको निमित्त सम्पूर्ण शिक्षक, अभिभावक, त्यसमा जोडिएका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सम्पूर्ण एकबद्ध भएर लाग्यो भने शिक्षामा सुधार हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसको निम्ति सबैको साथ र सहयोग होस् भन्ने मैले आशा पनि राखेको छु। र यसैले गर्दा अहिले यहाँहरूलाई अवगतै छ, हामी विगत पहिलो वर्षदेखि नै शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप केही पुरस्कारहरू पनि वितरण गर्दै गइरहेका छौँ। त्यो पुरस्कार वितरण गर्दै गर्दा हामीले विगत चाहिँ योभन्दा अघिल्लो एउटा विद्यालयको कार्यक्रम पनि मैले बोलेको थिएँ। हामीले शैक्षिक सुधार गर्नको निमित्त शैक्षिक सुधार सामुदायिक विद्यालय होस् भन्ने उद्देश्यका साथ हामीले यो पुरस्कार वितरण गर्दै आएका हौँ। र सँगसँगै हामी केही अगाडि पनि हामी विद्यालयका प्रहरसहित बसेका छौँ। हामीले आउँदा वर्षमा सामुदायिक विद्यालयबाट 100% नभइकन 50% चाहिँ विद्यार्थी भाइ बहिनीहरू पास गर्न सक्यो भने उक्त विद्यालयलाई पनि हामीले पुरस्कृत गर्नेछौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यो हामी आर्थिक वर्षदेखि सुरुवात गर्छौँ। सँगसँगै हामीले विगत एक वर्ष अगाडिदेखि मैले पटक पटक भन्ने गरेको छु, हाम्रा धुनीबेसी नगरपालिकामा 10वटा माध्यमिक विद्यालयहरू छन्। त्यो मध्येमा 3वटा विद्यालय चाहिँ हाम्रो धुनीबेसी 1 नम्बर वडामा पर्छ र त्यो वडा मध्येमा त्यो 3टा विद्यालय मध्येमा र धुनीबेसी नगरपालिका मध्ये 10वटा विद्यालय मध्येमा उत्कृष्ट धुनीबेसी नगरपालिकाको एउटा माध्यमिक विद्यालय मध्येमा धुनीबेसी 1 को विद्यालय पर्यो भने मैले पटक पटक भनेको छु, त्यो विद्यालयलाई चाहिँ मैले वार्षिक रूपमा 1 लाख रुपियाँ पुरस्कृत गर्नेछु। त्यो पुरस्कृत त्यो विद्यालयले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ मैले भनेको छु। मलाई यो आफ्नो कार्यकालमा चाहिँ त्यो पुरस्कार वितरण गर्न पाउनेछु भन्ने आशा पनि राखेको छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जुन यो भर्खरै सकिएको चाहिँ 80 सालको एसईमा उत्तीर्ण भएको सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको कामना र जुन मौका परीक्षा पाउनुभएका भाइ बहिनीहरूलाई पनि राम्रोसँग चाहिँ आफ्नो अध्ययन गरेर पढेर चाहिँ यो मौका परीक्षालाई सदुपयोग गरेर यो मौका परीक्षामा उत्तीर्ण हुनुहुनेछ भन्ने आशा राख्दै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै विभिन्न व्यस्तताका बावजुद हाम्रो यस विद्यालयको यो कार्यक्रमलाई महत्त्व दिएर आफ्नै क्षेत्र ठानेर हामीलाई धेरै माया गरेर हाम्रो हरेक सुख दुःखमा साथ दिनका लागि काठमाडौँ उपत्यका घर भए पनि नजिकै भए पनि उहाँ हामीलाई माया गरेर आउनुभएको छ। आजका हाम्रा विशेष अतिथिज्यू, उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र उहाँलाई आफ्ना सागर्भिक मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय विशेष अतिथि बालकुमारी विश्वकर्माज्यू, बागमती प्रदेश सभा सदस्यज्यू, उहाँलाई हार्दिक आमन्त्रण गर्दछु। तालीले स्वागत गरिदिन पनि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुभएका अध्यक्षज्यू, बागमती प्रदेशको मान्य युवा नेता, धुनाबेसी नगरपालिका क्षेत्र नम्बर 1 का युवा नेता, तपाईहरुले साँच्चै नै एउटा परिवर्तन चाहनु भएर चाहिँ एउटा युवाको जोस जाँगर लिएर साँच्चै नै उहाँ एउटा बागमती प्रदेशमा यस्तो युवाको जोस जाँगरले सरकार पक्षमा हुँदा पनि विपक्षमा हुँदा पनि निरन्तर आफ्नो आवाजहरूलाई चाहिँ निरन्तर जनताको आवाज उठाइरहने युवा नेता बागमती प्रदेशको मान्य मधुकुमार श्रेष्ठज्यू, देशमा आसन ग्रहण गर्नुभएका अतिथिगण, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरूमा बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। यस कार्यक्रममा साँच्चै नै मैले बागमती प्रदेशमा लगभग 2 वर्ष हुन लागेको छ र पहिलोचोटि होला मैले अन्तर जिल्लामा चाहिँ म कार्यक्रममा सहभागिता भएको। यो कार्यक्रममा सहभागिता हुन पाउँदाखेरिमा मलाई गर्व महसुस भएको छ। म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै हामी बागमती प्रदेशको माननीय एउटा क्षेत्रको नभइकन बागमती 13 जिल्लाको चाहिँ मान्ने र यो विकासको सन्दर्भमा बागमती प्रदेशमा 13 जिल्लामा हामीले जति त्यति नै निरन्तर एउटा विकासको बजेटहरू छुट्याउँदाखेरिमा नि हामीले त्यति नै चासो लिएका छौँ र त्यति नै हाम्रो कर्तव्य हो भनेर चाहिँ हामीले त्यसरी लिएका छौँ। र हामी यहीँ मधुकुमार श्रेष्ठज्यू हुनुहुन्छ। हामीले बागमती प्रदेशमा बजेट बनाउँदाखेरिमा कहिले क्षेत्र कहिले आफ्नो भोटर भन्दैनौँ, हामी समग्र बागमती प्रदेशलाई नै अगाडि बढाउनको लागि हामी एकदम लागि परेका छौँ। मैले केही बजेटहरू छुट्याउँदाखेरिमा पनि मान्य मधुकुमार श्रेष्ठज्यूसँग र मेरो स्वकीय हुनुहुन्छ, यही क्षेत्र यही वडाको चाहिँ सञ्जित हमाल हुनुहुन्छ। मैले यो क्षेत्रमा केही केही बजेटहरू केही पर्सेन्ट छुट्याएको छ र यो विद्यालयको व्यवस्थापन गर्नको लागि मैले बागमती प्रदेशबाट चाहिँ 20 लाख रुपियाँ बजेट छुट्याएको छु। र हामी विकासको सन्दर्भमा पार्टी होइन, हामी पार्टीबाट माथि सरेर चाहिँ हामी विकास गर्नेछौँ। सधैँ तपाईँहरूसँग सहकार्य गरेर, सधैँ जनताहरूसँग सहकार्य गरेर हामी विकासको बारेमा हामी अगाडि बढ्नेछौँ। र अहिले एससी दिँदै आएका भाइ बहिनीहरू साँच्चै नै हामीले साँच्चै नै शिक्षामा चाहिँ बजेट छुट्याउन चाहिँ कमी कमजोरी गरेको हो कि भन्ने चाहिँ लागिरहेको थियो योभन्दा अगाडि। तर अहिले आएर हामीले बजेट शिक्षालाई एकदम अबको विकास भनेको चाहिँ शिक्षा हो। हामीले शिक्षाको लागि बजेट छुट्याउनको लागि हिचकिचाएका छैनौँ। देशको कर्णधार भनेको चाहिँ युवा पुस्ता, युवा भाइ बहिनी, विद्यार्थी भाइ बहिनी हो। यो युवाहरूलाई चाहिँ, यो विद्यार्थीहरूलाई चाहिँ एकदम राम्रो ढङ्गले चाहिँ शिक्षामा चाहिँ हामीले लगानी गर्नुपर्छ भनेर बागमती प्रदेशले चाहिँ र केन्द्रले पनि राम्रो लगानी गरेको छ। तर हामी यस्तो लगानी गर्दा गर्दै पनि अहिले एससीको नतिजा साह्रै शून्य आएको छ। सरकारी विद्यालयमा चाहिँ पढाउँदाखेरिमा चाहिँ विद्यार्थीहरूले चाहिँ राम्रो शिक्षा पाउँदैन भन्ने यस्तो बाहिरबाट चाहिँ यस्तो समाजबाट यस्तो आइरहँदाखेरिमा चाहिँ व्यवस्थापनहरू शिक्षा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु, मलाई चाहिँ बोर्डिङ स्कुलमा भन्दा पनि सरकारी स्कुलमा चाहिँ शिक्षाहरू लोकसेवा लडेर आउनुभएको शिक्षकहरू हुनुहुन्छ, तर उहाँले पढाउनु भएको, उहाँले दिनुभएको शिक्षाहरू चाहिँ त्यसमा कमी कमजोरी कहाँबाट भयो भनेर त्यसको मनन गर्नुपर्छ। तर एउटा व्यवस्थापन हुनुपर्छ, शिक्षालाई कसरी अगाडि बढाउनु पर्छ, एउटा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले कस्तो शिक्षा दिनुपर्छ भनेर चाहिँ व्यवस्थापन शिक्षाहरू र वडा अध्यक्षज्यूहरू र नगरपालिकाको मेयर उपमेयरहरू बसेर यहाँको योजना भनेको अबको योजना, अब भावी योजना भने शिक्षामा दिनुपर्छ। शिक्षा भयो भने बल्ल हाम्रो देशको विकास हुन्छ। त्यसैले म चाहिँ किनकि हाम्रो कमी कमजोरी चाहिँ शिक्षकज्यूहरूसँग र व्यवस्थापनसँग मात्रै हुन्छ भन्ने चाहिँ म लिन्न, किनकि हामी अभिभावकहरू पनि बोर्डिङ स्कुलमा पढाउने विद्यार्थीहरूलाई चाहिँ टाई सुट ड्रेसहरू हामीले कस्तो लगाइदिनुपर्छ भनेर ऋणदान गरेर पनि हामी त्यसमा ध्यान दिन्छौँ। हामीले सरकारी स्कुलमा पढाएको भाइ बहिनीहरूलाई चाहिँ झोला कहाँ छ, ड्रेस कहाँ छ, कपडा कस्तो छ, कुन अवस्थामा छ भन्ने कुराको नि हामीले मनन गरेको हुँदैन। अभिभावकज्यूहरूलाई यो कार्यक्रम हुँदाखेरिमा 103 जना विद्यार्थीहरूको अभिभावकलाई चाहिँ यहाँ उपस्थित गराउनु पर्थ्यो जस्तो लाग्छ मलाई, किनकि हामी अभिभावकहरूको पनि दायित्व सबैभन्दा शिक्षा सबैभन्दा चाहिँ अभिभावकहरूले घरबाट शिक्षा दिन आवश्यक छ। किनकि स्कुलमा हामीले 7 घन्टा चाहिँ स्कुलमा चाहिँ प्रवेश गराउँछ विद्यार्थीहरूले, हामीले अरू बाँकी समय चाहिँ घरमा हुन्छ। पहिलो प्राथमिकता र पहिलो शिक्षा भनेको घर हो। घरबाट बच्चाहरूलाई एउटा राम्रो शिक्षा, राम्रो सोसाइटी र राम्रो वातावरण दिनुपर्छ। त्यसैले चाहिँ स्कुलसँग समन्वय गरेर विद्यार्थीहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने चाहिँ शिक्षा कसरी दिनुपर्छ भनेर अभिभावकहरूले पनि चिन्ता गर्नुपर्छ र चिन्तित हुनुपर्छ। त्यसैले अब आगामी दिनहरूमा हामीले बागमती प्रदेशमा एक विद्यालय एक नर्सको कार्यक्रम ल्याएको छ। हरेक नीति कार्यक्रम बनाउँदाखेरिमा शिक्षामा राम्रो लगानी गरेको छ। त्यसैले प्रदेशबाट अहिले तीन तहको सरकार छ। त्यो तीन तहको सरकारहरू समन्वयन गरेर प्रतिनिधिहरू कुन पार्टीको छ, कुन पार्टीबाट जितेर आएको छ भनेमा त्यसमा चाहिँ चासो नराखिकन जनप्रतिनिधिहरूले के काम गर्ने, कसरी चाहिँ यो वडाको, नगरको र प्रदेशको चाहिँ गुणस्तर बढाउनको लागि के भूमिका खेल्नुपर्छ र मेरो काम र कर्तव्य के हो भनेर चाहिँ त्यो मनन गरेर जनप्रतिनिधि भन्ने चाहिँ एउटा शासक होइन, सेवक हो, जनताको सेवा गर्न पठाएको हो र जनताको सेवा गर्न पछि हट्न र पछि पर्न हुँदैन र म पनि तपाईँहरूको सेवा गर्नको लागि कहिले पनि पछि नहट्ने बाचा गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद। आजका विशेष अतिथि आदरणीय प्रदेश सभा सदस्यज्यू, आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व धुनीबेसी नगरपालिकाका एउटा युवा, धुनीबेसी नगरपालिकाले जन्माएको एउटा नेता आदरणीय प्रदेश सभा सदस्य आदरणीय युवा नेता आदरणीय दाजु मधुकुमार श्रेष्ठज्यूलाई आफ्नो सागर्भिक मन्तव्यहरू राखिदिनु हुनका लागि र विभिन्न किसिमका निर्देशनहरू समेत प्रदान गरिदिनु हुनका लागि र विभिन्न भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा अगाडि उद्घोषकजीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरै टाइमसम्म यहाँ बसिरहनु भएको छ। अब 5-7 मिनट धैर्य गरिदिनु हुनलाई आग्रह गर्न चाहन्छु। बाहिर हुने साथीहरू भित्र आइदिनु होला। मैले यस कार्यक्रममा आउँदै गर्दाखेरि विभिन्न कुराहरूको धेरै कुराहरू मैले गर्नु छ, तर पनि मैले छोटकरीमा सबभन्दा अगाडि यस कार्यक्रमका सभापति, यसै विद्यालयका अध्यक्ष सन्तबहादुर तामाङजी, त्यसै गरी विशेष अतिथि बागमती प्रदेशका माननीय बालकुमारी विश्वकर्माज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय महासमिति सदस्य अप्सरा कोइरालाज्यू, यस वडाका अग्रज व्यक्तित्व वडा अध्यक्ष मानबहादुर तामाङज्यू, यस विद्यालयका विनिता कुँवरज्यू लगायत ड्यासमा रहनुभएका, मेचमा रहनुभएका मैले मान्न पर्ने सम्पूर्ण साथीहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका पत्रकार साथीहरू र ड्यास अगाडि रहनुभएका सम्पूर्ण भाइ बहिनी तथा अग्रज व्यक्तित्वहरू, सम्पूर्ण एकमुष्ट रूपमा न्यानो अभिवादन। जय नेपाल। तपाईँहरूलाई जय नेपाल भन्दै गर्दाखेरि यो नेपाली काङ्ग्रेसको नेतृत्व गरेर आए क्या हो, जय नेपाल भन्यौ भन्न नि सक्ला। मेरो मनमा एउटा के खुल्दुली लाग्यो भने यो जय नेपाल जुन बेला राणा शासन चलिरहँदाखेरि 4जना शहीदहरू मध्ये सुखराज शास्त्रीलाई त्यो टेकुको एउटा ब्रिजमा झुन्डाउँदै गर्दाखेरि तेरो लास्टको अवस्था के छ, तेरो इच्छा के छ भन्दाखेरि नेपालको जय होस्, नेपाल जय नेपाल भन्नुभएको थियो, त्यही जय नेपाल हो है। त्यो कारणले तपाईँलाई मैले दुई चारवटा कुरा के भन्न चाहेँ भने आज यस सरस्वती मन्दिरको उद्घाटन सरस्वती माताले सम्पूर्ण विद्यार्थीहरू हामीलाई कल्याण गर्नु भन्ने शुभकामना दिन चाहन्छु। र यस विद्यालयमा आउँदै गर्दाखेरि यो विद्यालयको विषयमा मैले अलिकति कोट्याउनु पर्छ जस्तो मलाई लाग्छ। योभन्दा अगाडि 30 लाख रुपियाँ बजेट हामीले राखेका थियौँ। त्यो भवन दुईटा कोठा भर्खर बनिरहेको छ। अघि यस स्कुलका प्रहरीले पनि भन्नुभयो, अझ सिद्धिएको छैन भनेर भन्नुभयो। त्यो बन्दै गर्दाखेरि हामीले त्यो भवन भन्दा नि यसलाई चाहिँ संरचना मेन्टेन गरौँ, ढोकाहरू हालौँ, यसलाई चाहिँ रङ रोगन गरौँ, फिनिसिङ गरौँ भनेर हामीले ट्राई गऱ्यौँ। तर पालिकाबाट त्यो स्वीकृति जान सकेन। पछि हामीले दुईटा भवन बनाउनु पर्ने अवस्था आयो। त्यो दुईटा भवन बनाउँदै गर्दाखेरि अहिले मैले देखिरहेको छु त्यो भवन सकेको छैन। आज वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, त्यहाँ मलाई जहाँसम्म लाग्छ अस्ति 23 गतेसम्ममा बजेट पास भएर पैसा लगिसकेको हुनुपर्छ। त्यो के आधारमा पैसा गयो या कटाएर गयो या चाहिँ गर्न बाँकी छ, त्यो चाहिँ के हो? तपाईँले चाहिँ विशेष गरेर वडाबाट त्यसको सिफारिस पठाइदिनुहोस् र सम्बन्धित निकायसँग म राखेर कुरा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। गर्छु भनेको रहेछ भने
सम्बन्धित निर्माण कम्पनीलाई बोलाएर तुरुन्तै काम गर्ने कि होइन रहेछ भने तपाईँलाई चिठी लेखेर हामी पठाउँ भनेर वडाबाट एउटा चाहिँ बोलाइदिनुहोस्, होइन रहेछ भने मेरो लेटर प्याडबाट सम्बन्धित निकायलाई मैले यो।